हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ नि जनवरीको 19 भइसकेको छ। सो एक हप्ताको नेपालको बसाइपछि अब फेरि कर्मभूमितर्फ फर्किने मिति पनि आइसकेछ। सो आज चाहिँ नि लगभग लगभग केही समयको लागि चाहिँ नि आमाको हातबाट पकाएर खाने खाना चाहिँ लमिनेवाला छ सायद अब केही समयको लागि। सो बिहानको लन्च टाइममा चाहिँ एउटा आमाले पकाउनु भएको खाना, दाल तरकारी चिकन पकाउनु भएको रहेछ। चिकन र मासुको दाल। अब हामी खाना खान लागेका छौँ। अब वान लास्ट चान्स बाँकी छ भरे बेलुका आमाले पकाएको खाना खानको लागि मौका यो अन्तिम लास्ट एक चान्स छ अब केही समयको लागि। So this is the second last chance भनौँ न। एक हप्ताको छोटो समयको छुट्टी सकिएसँगै अब कर्मभूमि फर्किने तर्फमा छौँ। यस्तै छ साथीहरू। अब आज मेरो अलिअलि काम छ, नुहाइ धुवाइको कार्यक्रम, सरसफाइ अलिकति।
दालहरू लानुहुँदैन नानी?
वहीँ पाउँछ।
गाउँको दाल?
पाउँछ, सबै पाउँछ।
लानु होला नि, किनेको दाल ल्याएको।
पाउँछ। लगायत केही कामहरू छ, विशेष त तोरीमा औषधि छिट्नुपर्ने छ। आज केही समयमा घाम मजाले तातेपछि चाहिँ तोरीमा औषधि भिटामिन छर्ने योजना रहेको छ। सो खाना खाएर बाँकी रहेका केही कामहरूको लागि चाहिँ तयारीमा जुट्न लागेका छौँ। अनि तपाईँलाई कस्तो लाग्यो त मेरो एक हप्ताको नेपालको बसाइ?
राम्रो लाग्यो नि। अब फर्केपछि सुन्ने हुन्छ, आएको राम्रो हुन्छ।
के गर्ने,
रमाइलो हुन्छ आउनु
केही दिन रमाइलो हुन्छ, केही दिन नरमाइलो। This is part of life. ठिक छ, केही छैन, आउँदै जाने भइराखेकै छ, भेटघाट भइरहेछ। अब काम गर्ने ड्रेस लगाएर खाना खान लाग्छु। तोरीमा औषधि छिटेर नुहाइधुवाइ गरेर केस काट्नु पनि जानु छ आज, काटौँ भनेको।
ठिकै छ त केस त। जाडो हुन्छ कपाल।
हो, उहाँ अब 1200-1300 लाग्छ के कपाल काट्यो, 1300 दिन्छ। यहाँ काटेर गयो भने 1300 जोगिन्छ।
ल्याऊ। बाबु, दाल पनि।
दालमा के डढाउनु भयो? तितो तितो आयो।
के डर, लसुन खुर्सानी जिरा अचार के डर।
भरेर के छ तरकारी?
के खाने? आलु खाने, आलु छ।
भरे दाल नपकाउँ, आधा किलो खसी ल्याउँला। र म पनि भोलिको फ्लाइट छ, भोलि बिहान घरबाट निस्किँदैछु। अब आमा पनि गाउँ जानुहुन्छ, तोरी पाक्ने बेला आउनुहुन्छ तपाईँ होइन गाउँबाट?
त्यो टिप्न आउँछ अरे।
तोरी पेलेर अलिअलि गाउँ लग्नु भए पनि हुन्थ्यो।
राम्रो अहिले
पुरानो धान छ छैन अब यहाँ?
छ मुनिबाट उखाल गरेको छैन, केला छैन,
कति छ? खेलाउनु पर्छ?
सबै भुसै भुस भयो।
तपाईँ बारेमा
बेकार अब पछि नै हुरिहाल्नु पर्छ।
म त भरतपुर पनि पठाइदिनु पऱ्यो अलिअलि, बिजोग छ त्यहाँ पनि, आफैले पेल्नुपर्छ।
अब तोरी उखाल्न आउँदाखेरि रिस आएर कति हुँदो रहेछ, आफू नै कुटाउनु पर्यो।
पठाइदिनु छ। आखिर खाइ नसकिने रहेछ हामीले पनि होइन, बाँडीचुँडी खानुभन्दा के छ त, बेच्नुभन्दा चराले खानुभन्दा।
छोराले त अहिले त खाना पाएको छैन, हाम्रो भित्र छ त्यो नानीहरू बाहिर बाहिर।
नानीहरू कति छ?
त्यो माथिबाट छैन होला साह्रै मेरो कति
ए
छन् त त्यो पहिला चाहिँ कुटेर गाउँ लगाएको पऱ्यो क्या बाउमा चामल।
पानी छ यहाँ?
ल गाउँ चामल चाहिँ पर्छ नि त यिनीहरूमा बाहिर दिएको त सासु छ। म त त्यो अरू बाली लाउँदैन नि, बेसार अलिअलि लाउँछु।
ल खाना खाइयो है साथी हो। ल मेरो डाइनिङ टेबलको थोरै भ्यू तपाईँहरूलाई देखाउँछु है, हेर्नु सक्नुहुन्छ। यस्तो छ डाइनिङ टेबल, उतापट्टि भाँडा राख्ने ठाउँ र यहाँ तातो चिसो पानी, फ्रिज स्यामसङको छ एन्ड मोडला किचन कि के भन्छ यसलाई चाहिँ कुन मेरो युनिक छ है। मेरो चुलो चाहिँ चारवटा चुलो भएको ग्यास चुलो छ। अनि यता छ, यस्तै छ है साथी। चामल के के अमला पनि रहेछ। ल अमला गाउँबाट खोसी ल्याएको छ अमला। आमा खाना खाँदै हुनुहुन्छ र म बाहिरको केही ब्याकग्राउन्ड देखाउँछु ल है त साथी। म चाहिँ टप फ्लोरको डाइनिङ टेबलमा छु र निस्किएपछि यस्तो देख्न सकिन्छ। मलाई यहाँ बाहिर देखिन्छ। एन्ड म भर्याङ चढेर माथि टपमा जानेवाला छु। आज मेरो नुहाइ धुवाइ कार्यक्रम थियो, यति कपडा धोइसकेको छु। ल घाम लागेको छ मस्त। ल है साथीहरू, यस्तै छ है। र टपमा मेरो अलिकति यहाँ स्पेसमा चाहिँ कपडा धुने ठाउँ रहेको छ। र यो तोरीबारी, यो आलुबारी, तोरीबारी सबै हाम्रै हो। यहाँदेखिको लाएर चाहिँ नि तोरीबारी यहाँदेखिको यहाँसम्म पिल्लरबाट। ल चितवनको गाउँ है साथीहरू, यो चाहिँ गाउँको भ्यू रमाइलो छ है साथीहरू एकदमै। चितवनको भ्यू यसरी देखिन्छ मेरो घरबाट। हिमाल पनि प्रत्यक्ष देखिन्छ, but today so cloudy day today, but अरू टाइममा चाहिँ मस्त देख्न सकिन्छ। यहाँ चाहिँ मेरो अलिकति कामदारले काम बिगारेर हिजो अलिकति टाइल राख्ने काम गरियो। अब भर्याङबाट झरिसकेपछि सिधै गइन्छ। घर एकदम फोहोर छ, मान्छे भने खासै छैन, बिजोग छ यहाँ। कुर्सी तलको भ्यू, तल धानको बोरा देखिन्छ। ल।